एआईको कस्टको कुरा गर्दाखेरि त्यही हो, तपाईँको जिपियु प्रोसेसिङहरू नै हुन्छ, होइन? अब त्यसमा चाहिँ अनप्रेम मोडलमा चाहिँ एकदमै कस्टली, एकदम हाई कस्ट पर्न आउँछ, किनभने तपाईँले जस्तो हामीले पनि फाइन ट्युन गरेको गेमा मोडल भयो, होइन? गेमा मोडलमा हामीले फाइन ट्युन गरेको 600 जिबीको डेटा सेट राखेको छ त्यसमा। अब त्यही कुरालाई तपाईँले लोकली रन गर्ने हो भने भ्याउँदै भ्याउँदैन। You need high power CPU। त्यसमा पनि तपाईँले 10-15 जना मात्रै कर्मचारी पनि राखिदिनु भयो भने that's एक्सप्लोड्स के। त्यो एकदम सिस्टम नै यति हट हुन्छ कि यति इलेक्ट्रिसिटी खान्छ, होइन? तपाईँको यति प्रोसेसिङ स्पिड हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको कस्टमा तपाईँको एकदमै हाई, त्यो अनप्रेम भन्न बित्तिकै एकदमै हाई पर्न आयो, होइन? अब त्यसमा नै हाइब्रिड एप्रोच हुन्छ कि तपाईँको सबै कुरालाई अनप्रेम नै राख्ने, तर एआई मोडललाई चाहिँ बाहिर राख्ने कि त्यो उसमा मोडललाई मात्र बाहिर राख्ने, मोडल चाहिँ युज गर्ने, होइन? कमन सर्भर भनौँ न, जिपियु प्रोसेसिङ गरेको सर्भर। अनि तपाईँको यो डेटाहरू चाहिँ सबै यहीँ रहन्छ। अनि त्यो प्रोसेसिङ गर्दा मात्र त्यही भेक्टर, अहिलेको मैले पोइन्ट्स भने जस्तो पोइन्ट्स मात्र पठाउने, अनि पोइन्ट्सलाई प्रोसेसिङ गरेर लिएर आउने कि त्यो मोडल भयो भने त्यो सबभन्दा बेस्ट।